तपाईँको घरदेखि स्कुल जान चाहिँ कति समय छ, कति किलोमिटर?
मेरो घरबाट त म त नजिकै छु, करिब करिब मलाई 15-20 मिनट लाग्छ। मलाई आउन जाँदाखेरि 15-20 मिनटको खर्च हुन्छ, तर मलाई त नजिक छ। सबै साथीहरू त्यो पहुँचमा छैन।
कुन विषय पढाउनुहुन्छ हजुर?
सबै म सोसल पढाउँछु, सामाजिक पढाउँछु।
विद्यालय अथवा कक्षा कोठा अथवा भन्छ नि सामग्रीहरू नहुँदा तपाईँले चाहिँ के समस्या भोग्नु भएको छ भन्नुहोस्?
समस्या छ नि, जस्तो अपाङ्ग मैत्री नहुँदाखेरि कक्षामा गएर जस्तो मैले उभिएर पढाउन म सक्दिनँ, अथवा मलाई बस्नेको चाहिँ कुर्सीको व्यवस्थापन गरिदिनु पऱ्यो, अनि त्यो कक्षाको त्यस्तै खालको वातावरण बनाइदिनु पऱ्यो। अनि हिँड्ने बाटोमा पनि तपाईँको जुन हामीले राखेको झ्यालढोकाहरू हाम्रो पहुँचमा हुनु पऱ्यो, बोर्डहरू हाम्रो पहुँचमा हुनु पऱ्यो, मार्करहरू हाम्रो पहुँचमा हुनु पऱ्यो। हामी अझ सक्छ भने राज्यले हामीलाई सहयोगी मान्छे पठाउनु पऱ्यो। राज्यले हामीले भएको सुविधा दिन सक्दैन, सहयोगी माग पेस गऱ्यो भने यो अझ अन्यथा ठान्ला, यो राज्य यस्तो दुर्दशा छ। म अझ अपाङ्ग भन्दिनँ, म अझ सफल जस्तो मलाई लाग्छ। यो देशको नागरिक भएको मैले दिनुपर्ने सेवा सुविधा मैले 30 वर्ष विद्यालयमा पढाइसकेँ। मैले पढाएका चाहिँ हजारौँ विद्यार्थीहरू अहिले यो सडकमा चाहिँ टिचर बनेर आएका छन्। अझ म चाहिँ सफल जस्तो लाग्छ। व्हिलचेयर जाने खालको विद्यालयहरू चाहियो, अपाङ्ग मैत्री शौचालयहरू निर्माण भएका छैनन्। कतिपय हाम्रा चाहिँ श्रव्यमा चाहिँ गुमाएका साथीहरू छन्, तिनीहरूलाई विद्यालयले चाहिँ हाजिरी नगराउने, टिचर राख्नै नचाहने, उसको बौद्धिकतालाई सम्मान गर्न नचाहने समाज यस्ता विकृतिहरू पनि छन् नि त। ती कुरालाई पनि विशेष शिक्षा ल्याएर चाहिँ यस्ता व्यक्तिहरूको चाहिँ सम्मान गर्नुपर्छ। यस्ता शिक्षकलाई पनि, यो पनि नेपाली हो नि त, हामी नेपाली होइन र? हामीले नेपालमा भएर बसेपछि हामीले गरेको सेवा राज्यले सुन्नु पर्दैन, राज्य हामीसँग लिएको सेवालाई राज्यले हामीले सेवा दिनु पर्दैन।
एमालेका नेता सूर्य थापाले के भन्नुभयो भने त्यहाँ चाहिँ दुर्गा प्रसाईका मान्छेहरू धेरै ट्याउ ट्याउ गरेका छन् भनेर भन्नुभयो। अर्को कुरा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले चाहिँ अलिक बढी रमिता गर्नुभयो उहाँहरूले भन्नुभएको छ कि के भन्नुहुन्छ यो विषयमा?
उहाँहरूको बुझाइमा कमजोरी हो। दुर्गा प्रसाईको मान्छे सायद होला नि कोही एउटा शुभचिन्तक, त्यो हामीले यत्रो लाखौँ शिक्षकमा कोही मान्छे आयो भन्ने कुरो हामीले चाहिँ त्यो आकलन गर्न सक्दैनौँ नि। तर 100% माग चाहिँ हाम्रो राष्ट्रिय शिक्षक महासङ्घको चाहिँ नेतृत्वमा रहेको विभिन्न पेसामा आबद्ध भएका, विभिन्न सरकारमा आबद्ध भएका साथीहरू नै आउनुभएको छ, अरू आउनुभएको छैन। अनि जुन माननीयहरूले जुन बोलिरहनु भएको छ त्यो बोल्नै पर्दैन कि उहाँले कानुन बनाएर नियमन गर्नु पर्दैन। अनि रामकुमारी झाँक्रीको चाहिँ कानुन बनाउने काम उहाँको होइन, उहाँको माननीयहरूलाई भन्नु पर्दैन, अनि उहाँको माननीयहरूलाई यो सुझाव दिनु पर्दैन। अनि यत्र लाखौँ शिक्षक चाहिँ 18औँ दिनसम्म चाहिँ सडकमा राख्ने, अनि शिक्षकहरूलाई नै दोषारोपण गरेर शिक्षकहरूले यसो गरे, यो गरे, त्यो गरे, यत्र कर्मचारीहरू। म भेषराम उपाध्याय पौडेल, सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका, बागमती प्रदेश उपमहासचिव, नेपाल शिक्षक सङ्घ।
हजुर, ए नेपाली शिक्षक सङ्घको उपमहासचिव हुनुहुन्छ।
हजुर हजुर,
कति दिन भयो तपाईँ चाहिँ आन्दोलनमा आउनुभएको?
18 दिन भयो।
18 दिन भयो।
हजुर हजुर।
ए खास अब के छ मागहरू तपाईँको?
अब माग त प्रश्नै छ नि, हाम्रो अहिलेको माग भन्दा नि गत साल नै नेपाल सरकारसँग र राष्ट्रिय शिक्षक महासङ्घसँग एउटा खालको सम्झौता भएको छ। त्यही सम्झौता अनुसार अहिले भएको संविधानमा व्यवस्था भए अनुसारको चाहिँ शिक्षा ऐन जारी गर भन्ने माग हो हाम्रो।
हजुर, के हुनु पर्यो त्यो शिक्षा ऐनमा, के कुराहरू समावेश भयो भने चाहिँ तपाईँलाई सहज हुन्छ?
त्यो शिक्षा ऐनमा हुनुपर्ने कुराहरू हामीले पहिल्यै प्रश्न पारिसकेका छौँ। हामीले चाहिँ एउटा दस्तावेजीकरण गरेर अब नेपाल सरकारसँग र शिक्षक महासङ्घसँग चाहिँ खालको चाहिँ सम्झौता भएको छ। तमाम लाखौँ शिक्षक कर्मचारीहरूको हितमा, लाखौँ अभिभावकको हितमा, लाखौँ चाहिँ रहेको बालबच्चाको हितमा चाहिँ हाम्रो चाहिँ त्यहाँ एउटा समन्वयकारी, जब यो पञ्चायती कालको शिक्षा ऐन 2028 को छ, त्यो 28 सालको चाहिँ शिक्षा ऐनलाई चाहिँ विस्थापन गरी अब अहिले आएको गणतन्त्रात्मक देशमा जुन शासन पद्धति सुरु भयो, 2072 सालमा संविधान जारी भयो, 2074 सालमा स्थानीय ऐन शासन सञ्चालन भएको छ, त्यसमध्येमा पनि 6 वर्ष भइसक्यो। अनि एउटा नियम बनाएर शिक्षा ऐन जारी गरेर चाहिँ शिक्षकहरू एउटा थितिलाई राखेर देशलाई समृद्धि बनाउनुपर्छ भनेर मात्रै हाम्रो माग हो।
तर तपाईँहरूले यो मागहरू राख्दै गर्दा नि एमालेका नेता सूर्य थापाले के भन्नुभयो भने त्यहाँ चाहिँ दुर्गा प्रसाईका मान्छेहरू धेरै ट्याउ ट्याउ गरेका छन् भनेर भन्नुभयो। अर्को कुरा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले चाहिँ अलिक बढी रमिता गर्नुभयो उहाँहरूले भन्नुभएको छ कि के भन्नुहुन्छ यो विषयमा?
उहाँहरूको बुझाइमा कमजोरी हो। दुर्गा प्रसाईको मान्छे सायद होला नि कोही एउटा शुभचिन्तक, त्यो हामीले यत्रो लाखौँ शिक्षकमा कोही मान्छे आयो भन्ने कुरो हामीले चाहिँ त्यो आकलन गर्न सक्दैनौँ नि। तर 100% माग चाहिँ हाम्रो राष्ट्रिय शिक्षक महासङ्घको चाहिँ नेतृत्वमा रहेको विभिन्न पेसामा आबद्ध भएका, विभिन्न सरकारमा आबद्ध भएका साथीहरू नै आउनुभएको छ, अरू आउनुभएको छैन। अनि जुन माननीयहरूले जुन बोलिरहनु भएको छ त्यो बोल्नै पर्दैन कि उहाँले कानुन बनाएर नियमन गर्नु पर्दैन। अनि रामकुमारी झाँक्रीको चाहिँ कानुन बनाउने काम उहाँको होइन, उहाँको माननीयहरूलाई भन्नु पर्दैन, अनि उहाँको माननीयहरूलाई यो सुझाव दिनु पर्दैन। अनि यत्र लाखौँ शिक्षक चाहिँ 18औँ दिनसम्म चाहिँ सडकमा राख्ने, अनि शिक्षकहरूलाई नै दोषारोपण गरेर शिक्षकहरूले यसो गरे, यो गरे, त्यो गरे, यत्र कर्मचारीहरू हेर्नुहोस् त, तपाईँलाई यो दुनियाँमा 7000 रुपियाँ तलब दिएर चाहिँ 10 बजेबाट 5 बजीसम्म त्यो कर्मचारीलाई काम लगाउने, अनि तपाईँको बाल सकेला सानसाना नानीहरूलाई चाहिँ तपाईँको चाहिँ कम पैसा दिएर चाहिँ उसलाई चाहिँ काम लगाउने, यो राज्यको काम हो नि त। यदि राज्यलाई यो मान्छे चाहिँदैन भने त नराख्नु पऱ्यो नि त, हटाउनु पऱ्यो नि त। त्यो हिम्मत राज्यले गरे भइगयो नि त। स्कुलहरू बन्द गरे भयो, हामी नचाहिने राहत शिक्षालाई हटाए भयो, बन्द गरे भयो। सरकारले हिम्मत गर्नु पऱ्यो नि त। यदि चाहिन्छ भने राज्यले उसको प्रोटेक्सन गर्नु पर्दैन, सरकारले कानुनमा प्रोटेक्सन गरिदिनु पर्दैन। यो मात्रै हाम्रो ज्वलन्त माग हो। त्यही पनि हामीहरू भए गरेका सम्झौताहरू हामीले गत वर्ष नै सरकारले यो यो काम गर्छु भनेर हामीले चाहिँ तत्त विषयमा चाहिँ हस्ताक्षर गरेको छ नि त। अनि पटक पटक हामी जस्तो शिक्षकलाई, हामी यस्ता लाखौँ नेपाली शिक्षकलाई झुक्काएर मात्रै बस्ने, अनि सधैँ सरकारको कुरा झुक्काएर अथवा सरकारले जे जे भने ढाँटेको कुरा पत्याउनु पर्ने आम नेपाली शिक्षकले, यो मात्रै हाम्रो असन्तुष्टि हो।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा जस्तो कतिको अप्ठ्यारो छ यो ऐनले गर्दाखेरि, जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई एकदमै गाह्रै हुन्छ होइन, केही सेवा सुविधा अथवा थप केही टेक्निकल विषयहरू पनि केही समावेश भयो भने तपाईँहरू जस्तो शिक्षकहरूलाई सहज हुन्थ्यो कि भन्ने केही छ त्यस्तो?
हो, त्यस्तो छ नि। जस्तो हामी जस्तो शिक्षकलाई अझ म त अझ सबल भन्छु, म अझ अपाङ्ग भन्दिनँ, म अझ सबल जस्तो मलाई लाग्छ। यो देशको नागरिक भएको मैले दिनुपर्ने सेवा सुविधा मैले 30 वर्ष विद्यालयमा पढाइसकेँ। मैले पढाएका चाहिँ हजारौँ विद्यार्थीहरू अहिले यो सडकमा चाहिँ टिचर बनेर आएका छन्। अझ म चाहिँ सबल जस्तो लाग्छ। तैपनि राज्यले हामी जस्तो मान्छेलाई चाहिँ अब विद्यालय चाहिँ अपाङ्ग मैत्री विद्यालयहरू छैन, व्हिलचेयर जाने खालको विद्यालयहरू चाहियो, अपाङ्ग मैत्री शौचालयहरू निर्माण भएका छैनन्। कतिपय हाम्रा चाहिँ श्रव्यमा चाहिँ गुमाएका साथीहरू छन्, तिनीहरूलाई विद्यालयले चाहिँ हाजिरी नगराउने, टिचर राख्नै नचाहने, उसको बौद्धिकतालाई सम्मान गर्न नचाहने, समाज यस्ता विकृतिहरू पनि छन् नि त। ती कुरालाई पनि विशेष शिक्षा ल्याएर चाहिँ यस्ता व्यक्तिहरूको चाहिँ सम्मान गर्नुपर्छ। यस्ता शिक्षकलाई पनि, यो पनि नेपाली हो नि त, हामी नेपाली होइन र? हामीले नेपालमा भएर बसेपछि हामीले गरेको सेवा राज्यले सुन्नु पर्दैन, राज्य हामीसँग लिएको सेवालाई राज्यले हामीले सेवा दिनु पर्दैन, अनि राज्यले हामीलाई प्रोटेक्सन गर्नु पर्दैन। यति मात्रै माग हो। यो राज्यले एकदम कान उ गरेर सुनोस्, यो सरकारले सुनोस्, हाम्रो यति माग छ। हिजो हाम्रो प्रधानमन्त्री स्तरसम्म हाम्रा चाहिँ नेताहरू भेटघाट गर्नु जानुभएको छ, केही कुराहरू सकारात्मक ल्याउनु भएको होला, केही कुराहरू चाहिँ हुन्छ भने आशावादीमा हाम्रा नेताहरू आउनुभएको होला। तर म यति मात्रै भन्छु, छिटोभन्दा छिटो एकदम द्रुत गतिमा यो राज्यमा भएका आम नेपाली शिक्षक यो सडकबाट फिर्ता गरेर आम तमाम लाखौँ बालबच्चालाई पठन पाठनलाई चाहिँ विद्यालय फर्काउने वातावरण बनाओस् र हिजो गरेको सन्धि सम्झौताहरू, हिजो गरेका सम्झौताहरूलाई चाहिँ अक्षरशः पालना गरेर विधेयक जारी गरोस्। विधेयक जारी गरेको दिनमै यो सडक छोडेर हाम्रा तमाम 4 लाख नेपाली शिक्षकहरू, कर्मचारीहरू, हाम्रा चाहिँ तमाम चाहिँ बाल शाखाका कर्मचारीहरू, राहत शिक्षकका साथीहरू, अनि हाम्रा चाहिँ हिजो चाहिँ पटक पटक स्थायी नभएका शिक्षक साथीहरू सबै विद्यालय फर्कन तयार छन् र विद्यालय र तपाईँ भर्ना अभियानमा जान जुट्न तयार छन्, कक्षा 12 को परीक्षा चलाउन तयार छन्। तर त्यो वातावरण बनाउन सरकारले केले रोकेको छ? हामीलाई अचम्म लाग्यो। 18 दिनसम्म सडकमा मात्रै राखिरहनु पर्ने हो त टिचरलाई, यसरी बसिरहनु पर्ने अवस्था हो? यो त दुर्दशाको कुरा हो।
तपाईँले जस्तो अपाङ्ग मैत्री विद्यालय अथवा कक्षा कोठा अथवा सामग्रीहरू नहुँदा तपाईँले चाहिँ के समस्या भोग्नु भएको छ भन्नुहोस्?
समस्या छ नि। जस्तो अपाङ्ग मैत्री नहुँदाखेरि कक्षामा गएर जस्तो मैले उभिएर पढाउन म सक्दिनँ, अथवा मलाई बस्नेको चाहिँ कुर्सीको व्यवस्थापन गरिदिनु पर्यो, अनि त्यो कक्षाको त्यस्तै खालको वातावरण बनाइदिनु पर्यो। अनि हिँड्ने बाटोमा पनि तपाईँको जुन हामीले राखेको झ्यालढोकाहरू हाम्रो पहुँचमा हुनु पर्यो, बोर्डहरू हाम्रो पहुँचमा हुनु पर्यो, मार्करहरू हाम्रो पहुँचमा हुनु पर्यो। हामी अझ सक्छ भने राज्यले हामीलाई सहयोगी मान्छे पठाउनु पर्यो। राज्यले हामीले भएको सुविधा दिन सक्दैन, सहयोगी माग पेस गऱ्यो भने यो अझ अन्यथा ठान्ला, यो राज्य यस्तो दुर्दशा छ, राज्य के भन्छ हामीसँग केही पनि छैन भन्ने जो पन्छिन खोजिरहेको छ। यो शिक्षकहरू वाहियात रूपमा सडकमा आयो भने पन्छिन खोजिरहेको छ। यत्र बुद्धिजीवी वर्गले के एउटा केही कुरा नसोचिकन, केही कुरा नबुझिकन सडकमा आएर यसरी चाहिँ बसेका होला नि त। तपाईँलाई त्यो लाग्छ?
तपाईँको घरदेखि स्कुल जान चाहिँ कति समय छ, कति किलोमिटर,
मेरो घरबाट त म त नजिकै छु, करिब करिब मलाई 15-20 मिनट लाग्छ। मलाई आउन जाँदाखेरि 15-20 मिनटको खर्च हुन्छ, तर मलाई त नजिक छ। सबै साथीहरू त्यो पहुँचमा छैन।
कुन विषय पढाउनुहुन्छ हजुर?
सबै म सोसल पढाउँछु, सामाजिक पढाउँछु।